प्र्याङ्क गर्ला।
कस्तो प्र्याङ्क भन्नु त भन्न। हँ?
थाहा भइहाल्छ नि।
अरे भन्दै विनोद। भन्न।
अब बिहा दियो।
यिनीहरू मुख धुन्छ भाइले, म पनि मुख सुख धुन्छु। अनि आज सानो एउटा प्र्याङ्क पनि छ है। हामी पहिला मुख धो ल। आजको प्र्याङ्क भने अलिक खतरा छ। भाग्यमानी भए। के छ, पढ्दै हो? पढ्नु पर्यो राम्रोसँग। अगाडि के हुन्छ हेर्दा। के गर्दा हाम्रो बसिरहेको छ, तिमीहरू के गर्दैछौ? म अलि स्याड पनि स्याडै छु नि त। अब त्यो स्याड किन हो भन्ने कुरा चाहिँ ट्याक्कै भन्न मिल्दैन नि।
भाग्यो कि?
मोबाइलहरू यस्तो छ नि, एउटा मोबाइलको अवस्था यस्तो छ है, अर्को मोबाइलको अवस्था यस्तो छ है।
मलाई चाहिँ तपाईँ पुरानो हो नि अहिले।
नमस्ते, welcome come back to my new vlog. After कति दिनपछि भन्दाखेरि 17-18 दिनपछि भ्लग आउँदैछ। अब चाहिँ डेली भ्लग आउँछ दामीसँग। विनोदले यता फरारीको ज्याकेट लिएर खाना पकाउँदैछ। टक्क हामी खाना पकाउँदैछौँ आज। के छ, सबजना सन्चै आरामै हुनुहुन्छ होला?
दाल हेर्ने।
दाल कस्तो बनायो? फेवा तालमा, फेवा तालमा नाच्ने। टक्क त्यो म किरण हुन जान्छु एक लट। किरण, के गर्छ? हो, के को होमवर्क गर्छ? इङ्ग्लिसको। के छ, आजदेखि कति 17-18 दिनपछि हाम्रो भ्लग आयो, फेरि सुरु भयो आजदेखि। के भन्न चाहन्छस् यता हेर त, के भन्न चाहन्छस्?
म?
भ्लग आयो क्या आजदेखि?
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन के भन्नु पऱ्यो त गाइजहरूलाई, हाम्रो हेर्ने भिडियो हेर्ने फ्रेन्डहरूलाई?
भिडियो हेर्ने फ्रेन्डहरूलाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईँलाई म गिफ्ट केही दिन्न।
ए, यतातिर हाम्रो गुडिया सुडियाहरू छन्। ल होमवर्क गर है। देख्न सक्नुहुन्छ रुम दामी छ टक्क। मैले विनोद नुन त धेरै हालिनँ नि योमा।
पुरा चर्को गर्दै।
हाइ, खुर्सानी नहाल धेरै।
तपाईँले नुन धेरै हाल्नु, मैले खुर्सानी धेरै हालेँ, ठिक्क हुन्छ कि त। यत्रो पानी हाल्नु पऱ्यो भने त पुरा उ जस्तो देखियो, पानी जस्तो। होस्टेलमा लाउँछ नि, होस्टेलमा हुन्थ्यो त दाल। उस्तै हो।
टक्क गाइजहरू यता पाक्दैछ। हामीले अगाडि चिया सिया खाएर यति बजेको थियो। यो ढक्कन लगाइदियो।
बिहान स्कुलमा हाल्नु नि, आउँछ।
त्यही हो, टक्क खाना साना पाक्दैछ। खाना खाने घर गइसक्नु आज तिनवटा मात्रै छौँ। अगाडि के हुन्छ हेर्दै जानु होला हामी है त।
आउनु आउने त।
टक्क गाइजहरू यता किरण छ, टमीलाई खेलाउँदैछ। हामी टमीलाई घाइत लग्दैछौँ नि किरण। टक्क देख्न सक्नुहुन्छ टमी यता छ। दामी। म यता जान्छु एकछिन, विनोदलाई लाइट बालिदिन्छ क्या। के छ विनोद, के गर्दैछस्? हँ?
चामल धोएर।
बत्ती गएको गाइजहरू, त्यही हो। दामीसँग खाना साना बत्ती आयो, बत्ती आयो, हल्ला गर्नु।
अहिले बच्चा के चिज त्यो कला उसो यहाँ।
पाकिसक्यो हाम्रो दाल, कस्तो रहेछ है त। यो के भन्छ यो?
च्यालेन्ज होला भिडियो हाम्रो।
केराउ र आलु है, हामी यही र भात खान्छौँ आज।
झोल छ जस्तो।
नुन लाग्यो कि नि?
ल।
म नुन धेरै हालेँ, राम्रो गरेको बढी। यहाँ काउली साउली त रहेछ नि, यहाँ तरकारी बनाउनु पर्ने। मेरो केटा अर्ग्यानिक।
यो ग्यास के त? यो ग्यास हाल्ने कि? यो ग्यास हल्का भित्र पावर यति चाहिँ जाने छ कि?
त्यही त हो।
यो फेरि यस्तो, यो फेरि खुल्दैन कि? ए, यो बल्छ नि, बल्दैन नि।
बलिहाल्छ नि। कसले के बजाउँछ उतापट्टि? यो गाइजहरू धेरै दिनपछि भ्लग बनाएर खुसी लाग्छ। दामी। मासु काट्ने भएर ग्याच ग्याच ग्याच। म अलि स्याड पनि स्याडै छु नि त। अब त्यो स्याड किन हो भन्ने कुरा चाहिँ ट्याक्कै भन्न मिल्दैन नि। मोबाइलहरू यस्तो छ नि, एउटा मोबाइलको अवस्था यस्तो छ है, अर्को मोबाइलको अवस्था यस्तो छ है।
यो मोबाइलको अवस्था यस्तो छ, अर्को मोबाइल ल्याएर राखिदिनु होला भनेको
दुई तिनवटा मोबाइल लुगाई लुगाई सिरानी मुनि, कोही खाट मुनि, कोही दराज मुनि लुगाई लुगाई हेर्छ। फेरि मोबाइल हेर्न छोड्दैन भाइले।
त्यो यो मोबाइल बिग्रियो
त्यही हो। अब यसको एसी पनि आइसक्यो, टेस्ट दिइरहेको छ आजकल। फरारीको ज्याकेट मैले फर्स्टमा किनेको थिएँ फरारी, अनि पछि यो अलि बिजेती भयो क्या ज्याकेटको, त्यसपछि यसलाई मैले दिएपछि यो मैले किन्दाखेरि चाहिँ पहिले किनेको थिएँ।
अनि मलाई तल हान्ने
त्यो केटाहरूको पढ्ने यस्तो टेबलमा पढ्ने, यहीँतिर खाने, यहीँतिर राख्ने छ अवस्था टक्क। म पनि पढ्छु हल्का हल्का, मेरो पढ्ने फेरि अलिक छुट्टै छ क्या, त्यो म भन्दैन अहिले, पछि एकैचोटि भन्छु म।
सबै
के पढ्छु विनोद भन्दै त म?
तपाईँ बाइकमा डुल्ने डुल्ने घुम्ने अनि अहिले घुम्ने जस्तै अहिले नि
अँ त्यस्तो नभन्न अब यार, दाइ भने रेस्पेक्टेबल मान्छे हो।
बिहान बिहान कफी खान जाने क्याफे साँझ हुन बित्तिकै टप्प घर पुग्ने, अरू त काम थाहा भएन राख्छ।
त्यस्तो होइन केटाहरू, यसको कुरा नसुन्नुहोस् गाइजहरू, म चाहिँ राम्रो मान्छे हो एकदम। लगायत
राम्रो मान्छेहरू यो त्यहाँ मात्र आउँछ लाउनु अहिले के पाउडर कहाँ हाल्यो
पाउडर कहाँ राखेको नि किरो यो विनोद डेकोरेट हेर्नु कहाँ राखेको सामान टाउका राति गर्नु पर्छ, यस्तो निद बिउ दिन्छ
गेम खेल्न मात्र ल्यायो फेरि यस्तो के अब हेर्छु।
त्यो गाइजहरू। रातिसम्म निद पनि लाग्दैन। अब म गेम सेम पनि खेल्दैन नि त खासै, भलक सलक चाहिँ डेली हाल्छु। अलि बिरामी भइयो, 7-8 दिन चाहिँ बिरामी भयो, अनि त्योभन्दा अगाडि चाहिँ फोन पनि थिएन, त्यही भएर भलक सलक हाल्दैन थिएँ। अब चाहिँ डेली हाल्छु भलक। सपोर्ट चाहियो, माया चाहियो, पहिला जतिको माया दिनुभएको थियो त्यत्तिकै माया चाहिन्छ। त्यही हो, अगाडि के हुन्छ हेर्दै जानु होला हामी है त। हेलो गाइजहरू, गुड मर्निङ सबैलाई। आज चाहिँ नेक्स्ट डे भइसक्यो र हामी यता किरण र म बसिरहेको छौँ। किरण भर्खर ट्युसनबाट आएछ नि। किरणको अस्ति मैले एउटा भिडियो टिकटकमा हालिदिएको थिएँ नि त, त्यो सानो क्लिप, त्यो क्लिप हेरेर धेरै केटी पछि लागिसक्यो अरे, को कोले मन पराउँछु भन्दै अरे, विनोदलाई भन्न लगाएको थियो, थाहा है नि यो कुरा आएन। विनोदलाई त लास्ट फ्यान भइसकेँ म भ्लगरको भन्ने अरे।
साँच्चै बोले।
हो क्या? विनोदलाई बोला त, विनोद विनोद यहाँ त। अनि त्यो भइसकेपछि गाह्रो भयो होइन। के भन्नु चाहन्छस् त्यो कुरामा किरण?
के के भन्ने केही नि।
तिमी केटीहरूलाई के भन्न चाहन्छस्? अलिक मन परायो धेरैले तँलाई,
राम्ररी पढ्ने।
राम्रोसँग पढ्ने, पछि किरण आउँछ हेलिकप्टर लिएर है, राम्रोसँग पढ है सबले, किरणलाई मन पराउने।
भन्नु मसँग 15 लाख त छैन हेलिकप्टर पाउनु।
यो 15 लाखको कुरा नै कि राम्रोसँग पढ्ने अनि पछि राम्रो हुन्छ नि,
के राम्रो?
के तँलाई पनि राम्रो हुन्छ उसलाई पनि राम्रो हुन्छ नि त पढ्यो भने नि। त्यही त पढ्ने उसले राम्रो भनिसक्यो। यता टमीहरू छन् मजाले सुत्याछन्, उता हेर्छ उसले, लियो। त्यो गाइज अगाडि के के हुँदै जान्छ है त, हेर्दै जानु होला दामी। अहिले गुड मर्निङ भनिसक्यो मैले, यताको भ्यू देख्न सक्नुहुन्छ। हामी यतातिर बसिरहेछौँ, किरण यता छ। त्यो किरणलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अलि रिस उठाउँछ, अलि म जस्तै रिस उठाउने भाइ छ, रिस उठाए पनि केही नमानिदिनु होला। त्यही हो, किरणलाई मन पराउनेले अझै मन पराइदिइराख्नु होला है त। ल राम्रोसँग के गर्ने अरू किरण, राम्रोसँग पढ्ने, इमान्दार बन्ने नि।
नपढाउनु के नपढाउनु।
त्यही हो, किरणलाई भेट्न आउन सक्नुहुन्छ हाम्रो घर मठको पुल तरेर ट्याक्क लगाएर यताबाट है त। त्यो गाइजहरू मैले बिहानदेखि उठेर चाहिँ मुख पनि धोएको छैन, यो झन् ट्युसन पनि आइसक्यो, अहिलेसम्म मुख धोएको छैन, बिहान धुइनै धोले।
मैले धोल्दै बिहानै। बिहान।
टक्कै यता बाहिर देख्न सक्नुहुन्छ, सल्लेहरू पर्छ उता चाहिँ टक्कै आइज। यो गाइजहरू मुख धुन्छ भाइले, म पनि मुख सुख धुन्छु। अनि आज सानो एउटा प्र्याङ्क पनि छ है, हामी पहिला मुख धो ल। आजको प्र्याङ्क भने अलिक खतरा छ, त्यो प्र्याङ्क चाहिँ विनोदले भन्छ, अनि हामी एउटा मान्छेलाई बोलाउँछौँ जसलाई भए पनि। ल किरण अड्डामा धुन्छु मुख, ल ल है त म मुख सुख धुन्छु। यता हेर कस्तो सम्हाल्ने मैले मोबाइल।
ल भयो।
ल गाइजहरू गर्दैन। केही बोल्न केही भन्न देख्नु नि, कस्तो रिस आउँछ यार। त्यो गाइजहरू मुख सुख धुइयो, अब हामी त्यो प्र्याङ्क गर्छौँ है, के हुन्छ त्यो प्र्याङ्क सक्सेस हुन्छ कि अनसक्सेस हुन्छ है त। हामी हेलो गाइज, म भित्र आइसकेँ रुममा। विनोदले पढ्दैछ। अब एसी आइसक्यो नि त्यही हो।
हजुर गुड।
त्यही भएर विनोद, हामी आज के गर्दैछौँ भन्छ?
मम्मीले प्र्याङ्क गर्ला। मम्मी गएर
कस्तो प्र्याङ्क भन्नु त भन्न।
थाहा भइहाल्छ नि होला। एकछिन मम्मीले बोलाउनु
के प्र्याङ्क हो अहिले एकछिनमा थाहा हुन्छ, सरप्राइज छ प्र्याङ्कमा पनि। ल हामी आन्टीलाई बोलाउँछौँ है त।
एकछिन
ल बोला न।
बोलाउनु बोलाउनु। मम्मी मम्मी मम्मी, सुन्नु त के कुरा लाग्नु है त्यसमा। मम्मी मम्मी, यहाँ आउनु त मम्मी। मम्मीले मम्मीसित काम छ, काम छ के?
ल है त गाइजहरू, अगाडि के हुन्छ हेर्दै जानु है, त्यो कुरा अब भन्दैछौँ हामी।
के भन्ने
भन क्या
के कुरा अरे भन्छ विनोद,
के कुरा?
के अरे अब बिहा दियो।
भन्न।
के
परिस्थिति उस्तो आयो, अब बिहा गर्ने भयो, त्यो मेरो बाध्यता भयो, अब के गर्ने होला क्या?
बिहा गर्नुपर्ने भयो? अयो कसलाई बिहा गर्ने?
अब परिस्थिति यस्तो आयो, अब त्यो बेला बाध्य नसक्ने भएको क्या म बिहा गर्ने भनेको परिस्थिति क्या, परिस्थिति मान्छेलाई जे जे परिस्थिति बनाउँछ।
परीक्षा आइया किन? नमस्ते। भाग्यमानी भैया
अब बिहा हेर्नु,
बिहा गरेर के गर्ने त? अहिले लाग्नु
त्यो भालचुला जाने भन्ने कुरो भएको छ। भालचुलाले कम दुध तिर्छु भन्छ अरे, के गर्ने क्या
हो मलाई जाऊ
म थाहा भएन, कहाँ बाँध्नै सक्दैन, 2 वर्ष भयो लभ पर्या भन्छ।
भन्छ क्या त्यहाँ बिहा भन्छ,
उस
के गर्ने
बिहा गरेर घिनाउना कुरा गर्ने त मान्छे कतिलाई कुरा नगर, त्यही बिहा गर्ने कुरा गर।
अब बिहा? अब ल्याउँछ साँझमा आउँदाखेरि दाइको बिहा रोकिन्छ होला के भन्छ हाम्रो।
अहिले कुरा
अब म जान्छु भने चाहिँ के गर्ने, ल्याउनु पऱ्यो अरे।
देख्यौ यहाँ
त्यसलाई आज दुनियाँलाई नसुनाउनु क्या, त्यो फोन राख्नु।
म्युटमा छ। ओइ राख्नु त म अब अफिस जाने आत्तिकै
के हो है भन्नु कुरो के त सिरियसै आउनु के हो?
त्यही भयो सिरियस घिनाउना कुरा नगर।
बिहा भने पनि के हो, नानो कुरा हुन्छ र बिहा भने चाहिँ बिहा नि। अब
ड्याडीलाई सोध्छ
साथीहरू सबैले बिहा चाहिँ म चाहिँ बिहा गर्ने हुँदैन, म पनि बिहा गर्ने हो।
अहिले कुरा
बिहा त म साँझ ल्याइन आइन्छु, ज्याटलाई सोध्नु पऱ्यो।
जान्नै खेतीमा होला।
त्यो भान्जुला जान्छु भनेको त भान्जुला यत्रो टाउ जग्गा छ, वही खन गरी खान्छ। बिहा चाहिँ तिमी बिहा बाँच्नै सक्दैन भने चाहिँ के गर्ने त?
के भन्छन्?
के मर्छु भन्छ?
अँ तल चाहिँ पुलबाट नजान्छु भन्छ,
मर्छु भने मर्न दिन्नै तँलाई के मतलब भयो र? मरै कि बाँच्छ
त्यो तर म फस्नु पनि सक्छु पछि,
के भन्यो भन्ने हेर्नु।
फस्नु पनि सक्छु पछि क्या हुन्छ।
ल ल दाइ, म एकछिनमा आउँछु खलङ्गा है। के भन्छ हेर्नु त।
कसले?
हजुर
म त साँझ बिहान आउँछु, त्यही कुरो फिक्स भयो। अब थाहा नगर्नु है।
के छ खबर? सन्चै हो?
नमस्ते नमस्ते दाइ।
भाग्यमानी भए। के छ, पढ्दै हो? पढ्नु पर्यो राम्रोसँग।
अब म ड्याडीसँग कुरा हाल्न आउँछु, त्यो अन्त फाइनल गर्ने अब त म दाइ
के गर्नुहुन्छ?
अगाडि के हुन्छ हेर्दै जानु। के गर्दा हाम्रो बसिरहेको छौ, तिमीहरू के गर्दैछौ?
है भिडियो। विनोद दाइले के भन्नुहुन्छ? विनोद दाइले दिन्छ।
विनोद दाइले बिहा गर्छु भन्छ,
ओ दाइ
दिनु त म भन्छु कि दिन्न।
बिहा गर्छु भन्छ। त्यो बिहा नगरी विमला राम्रोसँग पढे है।
तपाईँ त्यहाँ भिडियो गर्नु आयो नि, मैले थाहा भएको छु।
छ क्या हो?
होइन के छ, कस्तो भइरह पढाइ? कहिले टेस्ट सुरु भयो?
उता चाहिँ सक्नु त नि।
गयो केटाकेटी हो नेट। अगाडि के हुन्छ हेर्दै जानुलाई। प्र्याङ्क कस्तो लाग्यो है त दामीसँग। के भन्दै अरे विनोद?
त्यो त कुरा गर्नु होला।
हजुरले मलाई बिहा गर्छु भने उता त्यो गाउँमा छेरे होला।
त्यो नरमी
अङ्कललाई भन्न, अङ्कललाई भन्न, के गर्ने फेरि म जान्छु।
किन
म जान्छु, तपाईँ कुरा गर्नु है ड्याडीले।
अरू लाटो पाउँछु त।
त्यो गाइजहरू विनोदले भनिरहेछ अझै पनि, अब के हुन्छ हेर्दैन।
तपाईँ बिरामी पनि हुनुहुन्छ हेर्नु, यस्तो काम गर्नु हुन्छ नि गाह्रो भन्नु त। मम्मी।
के भन्छ त्यो त लाज भन्दै?
बिहान हो, अब मम्मीलाई बिरामी हुनु भयो अनि ड्याडी भाले खेद्ने कुरा हुन्छ। मम्मी, मम्मी हेर्नु, अहिले ल्याउनेले हेर्नु दाइ, अब मैले अहिले बिहा दाइको बिहा रोकिन्छ, त्यही भएर पहिला म ल्याउनेले गर्छु हो कि नै, तर बिहामा अलिक काममा के भन्नुहुन्छ मम्मी?
लाज कहाँ गयो लाज?
राजले कस्तो पदाउनु यार,
भन्ने
बिहारको नै क्या।
किरण।
म हिँड्दै जान्न।
किरण।
कारमा जानु।
किरण कारमा किरण दाइले बिहा गर्ने भन्छ, के गर्ने होला अब?
बाउले छ क्या।
हँ?
ठुलो ठुलो हाल।
किरणलाई त हिजो एउटी केटीले फिल उठ्नु रहेछ अरे, कस्तो गरी गरे नरौ भनी गरे।
कालीले फेरि को काली भन्छ त्यहाँ?
केही होइन क्या।
हल्ला नगर भन्छ।
नरौनु तिमी भन्न आइन, यस्तो यस्तो गरी भन्थ्यो क्या।
के हुन्न राजु, के हुन्न र?
किरण नयाँ डिओ सिलाइ तेरो बर्थडे गिफ्ट दिनु नि।
यो त अरू एउटा भन्छु
के छ खबर? हँ? तिम्रो नाम के हो? तिम्रो नाम के हो?
मामाको नाम के हो? मामाको नाम? मामाको नाम के हो?
त्यो गाइजहरू प्र्याङ्क यस्तै भयो आजको। तपाईँलाई भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। Thank you watching this video. अब अर्को नेक्स्ट वान अनदर भिडियो लिएर आउनेछु। आजलाई चाहिँ यति नै। के भन्न चाहन्छ सब, कस्तो लाग्यो प्र्याङ्क? त्यसले बिएसए चाहिँ गर्दैन, बच्चै छ, पढ्छ, यत्तिकै जिस्केर भने हो।
गर्ने हो, गर्ने बिहा अब।
त्यही त।
सादो ल्याएर आउँछु भोलिको भिडियोमा भाइले बुहारी ल्यायो भन्न आउँछ।
ल। बुहारी ल्याउनु पनि सक्छ, ल्यायो भने चाहिँ कन्टेन्ट पनि बन्छ मेरो लागि है।